शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा किराँत राई पाङवेन लाछा सेवा समाजका केन्द्रीय सदस्य हर्कबहादुर हरि दाजुले उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा मात्रै भए पनि स्वागत गरेर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद। अब यहाँ फेरि मैले अहिले अलिकति हामीले नै ढिलो गरेको, हामी नै ढिलो आयौँ, अलिक बाटो त्यस्तै भएकोले अब ढिलो भएको हुनाले ढिलै थियो कार्यक्रम। अनि त्यसै हुनाले फेरि अब म अहिले अलिक ढिलो ढिलो भए पनि हामीले ढिलो आएको हुनाले अब एकजना अतिथिज्यूलाई म जोड्न चाहन्छु। यहाँ यस स्टेजमा म एकजना अतिथिलाई बोलाउँदछु, कृपया आइदिनु होला। उहाँ हुनुहुन्छ किराँत राई आयोखा फाकफोक थुम 2 को अध्यक्ष थालुमान राईज्यूलाई म यस अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। थालुमान राईज्यू यहाँ स्टेजमा आएर र हाम्रो स्वागतको यसो विधिहरू छ छैन खादा, त्यसका निम्ति म विष्णु दाजु छ, त्यो खादा छ एउटा। चुलाचुली 6 निवासी दुर्गा या कृष्णलाई बोलाउँछु म, उहाँलाई खादा लगाइदिनको निम्ति। स्थानीय होइन, उता चुलाचुलीबाट चाहिँ। फाकफोक थुम 2 किराँत राई आयोखा ओलबोटे ए वडा नम्बर वडाकै अध्यक्ष हुनुहुन्छ किराँत राई आयोखा 2 का थालुमान राईज्यू। धन्यवाद।
यो यताबाट।
ए धन्यवाद। अब म अलिक ढिलो नगरी मन्तव्य स्वागत सरी शुभकामना मन्तव्य भनौँ न। अब हामी नै भए पनि, हामीले हामीलाई भए पनि, अतिथिबाट भए पनि, अब हामीले हामीलाई भए पनि हामी छोटो रूपमा अत्यन्त समय बितिरहेकोले छोटो रूपमा आफ्नो शुभकामना मन्तव्य यस कार्यक्रमको वार्षिकीको शुभकामना मन्तव्य दिइदिनका निम्ति म केलाबारी निवासी अथवा सूर्योदय नगरपालिका वार्ड नम्बर 11 केलाबारी निवासी सुरेन राईज्यूलाई, सुरेन नै जस्तो लाग्छ मैले हेरिनँ, सुरेन राईलाई यस शुभकामना मन्तव्य दिइदिनका निम्ति म अनुरोध गर्दछु। छोटो मिठो सुरेन पाङवेन राई, सूर्योदय नपा 11 केलाबारी।
धन्यवाद। राई किराँत पाङवेन पाछा सेवा समाजका सञ्चालक टङ्कमणि दाईलाई धेरै धेरै धन्यवाद। पाङवेन पाछाको तेस्रो त्रैमासिक स्थापना दिवस भनौँ, अब ह्याप्पी बर्थडे भन्दा जन्मको बर्थडे यसरी बुझिन्छ। र यस मन्तव्य राख्नु दिनुभएकोमा यहाँ एकदमै म खुसी छु। र यस मन्तव्यको कार्यक्रमलाई अलिकति छोटो तर्फमा राख्नुपर्ने भएकोले सबैजना टाढाबाट आउनुभएका अग्रज व्यक्तित्व लगायत ठुलो बडा समाजसेवी लगायत बुद्धिजीवी र यहाँ पाल्नुहुने सबै इष्टमित्र लगायत पाङवेन समाजका सम्पूर्ण दिदीभाइ दाजुभाइ तथा र एकैमुष्ट नमस्कार टक्राउन चाहन्छु। यसर्थ यो पाङवेन पाछाका समाजका यो तेस्रो त्रैमासिकका कार्यक्रम सञ्चालन भइरहँदा यसरी यहाँ आएर तपाईँहरूले हामीलाई बोलाइदिँदा एकदम खुसी छौँ र यसरी हामी पनि गर्ने प्रयास गर्छौँ र यसरी नै हामी जोडिएर जानु पाउँदा हामी यति अहिले लगभग लगभग यहाँ भेट हुने क्रममा लगभग लगभग मैले देखेको पाङवेन फोपा अङ्कल दाजुबहिनी दिदीबहिनीहरू धेरै अनुहारहरू चिनेको छैन, तर आज चिन्नु पाउँदा एकदम खुसी पनि छु र गर्व पनि लागेको छ। हो, अघि भन्नुभयो हामी पाङवेनहरू अलिकति पछाडि पो पर्दैछौँ कि भनेको जस्तो मलाई पनि अहिले लाग्छ। कता कता हाम्रो गाउँठाउँको समाजमा हाम्रा अरूका राईहरूले यसरी आफ्नो कार्यक्रमहरू गरिरहँदा किताबहरू छापेर उनीहरूको सबै कुरोहरू देख्दा बुझ्दा र यस आजको कार्यक्रममा सम्पूर्णलाई यो पनि भन्न चाहन्छु कि हामी यसरी आफ्नो जुन कुराहरू छौँ, अगाडि पछाडिका कुराहरू कहाँबाट आयौँ, कसरी आयौँ, हामी पाङमेन के भएर भयौँ, कसरी भयौँ र कसरी छुट्टिएर बस्यौँ। पाङमेन त भन्छौँ हामी कहाँको र कहाँबाट आएको, अब कता कता छौँ, चारैतिर छौँ, कसरी आयौँ त भन्ने विषयमा यसरी त अग्रज व्यक्तित्वले खोजी गरिराख्दाखेरि म चाहिँ एकदम गर्व पनि छु र खुसी पनि छु। र यसमा जति सक्दो मैले गर्नुपर्ने कुरोहरूमा गर्नेछु, लाग्नेछु भन्ने म यहीँबाट सबैलाई जानकारी पनि गराउँछु। र अरू कुरो त खासै म पनि यस्तो बोल्ने कुरोमा त खासै आउँदैन र मेरो यो मन्तव्य पनि यति नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब सुरेन भाइ, अब यसै गरी शुभकामना मन्तव्यकै क्रम त्यति धेरै जनालाई हामी राखेका छैनौँ। त्यस्तै गरी अब शुभकामना मन्तव्यका निम्ति म एकजना अतिथिलाई दुःख दिन खोज्दैछु। उहाँ हुनुहुन्छ फाकफोकथुम 2 किराँत रायोखाका वडा नम्बर 2 का अध्यक्ष कालुमान राईज्यूलाई छोटो मिठो आफ्नो शुभकामना यस वार्षिक हाम्रो किराँत राई पाङवेन सेवा समाजका तेस्रो वार्षिकीमा शुभकामना मन्तव्यका निम्ति म अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका पार्टी प्रतिनिधिज्यूहरू यहाँ हुनुहुँदो रहेछ। यस किराँत राई पाङवेन पाछा सेवा समाजका सम्पूर्ण सदस्यज्यूहरूमा म उहाँले अघि फाकफोकथुम 2 टोल कमिटीको अध्यक्ष हो, म चाहिँ वडा नम्बर 2 को अध्यक्ष भन्नुभयो, यसलाई म सच्याउन चाहन्छु। र यो यस्ता कार्यक्रममा मेरा पनि धेरै बोल्ने, धेरै प्र्याक्टिस अथवा तालिम नभएको कारणले गर्दाखेरि हामी धेरै पछाडिएका छौँ। पछाडिएका छौँ पाङवेन समाज मात्रै होइन, पाङवेन समाजको चाहिँ एउटा यस्तो माहौल देख्दाखेरि, यस्तो कार्यक्रम यो हाम्रो ठाउँमा देख्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ, जुन कि हामीले पनि गर्न सकिरहेको छैनौँ यो ठाउँमा। यसका लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम मलाई आज 11 बजी भनेर मलाई सूचना दिनुभएको थियो हाम्रा बिजुली प्रकाश देवालले। म अगाडि नै, म लगायत केही साथीहरू अगाडि नै हामी उपस्थित भएर पनि फर्किसकेका थियौँ। फेरि पनि हाम्रो यहाँ दाईहरूले चाहिँ एकछिन जाउँ न, हाम्रो कार्यक्रम छ भन्दाखेरि र यति धेरै टाढाबाट आउनुभएको हजुरहरूलाई चाहिँ यसो हेरौँ देखौँ भन्ने जस्तो लागेर पुनः फेरि म उपस्थित भएको छु। र यस पाङवेन समाज हजुरहरू हामी पछाडिएका छौँ भन्दाखेरि मलाई चाहिँ तपाईँहरू आफै यति अगाडि बढेर पछाडिएको छौँ भनेको चाहिँ अलिक कस्तो कस्तो लाग्यो कि धेरै अगाडि हुनुहुन्छ तपाईँहरू, तर हामी जहिले पनि पछाडि नै छौँ जस्तो चाहिँ लाग्दो रहेछ है। हामी किराँत राई पाछाभित्र पनि धेरै पाछाहरू छौँ, त्यसमध्ये तपाईँहरू एक किराँत पाङवेन पाछा हुनुहुन्छ। तपाईँहरूको समाज देख्दाखेरि म धेरै अगाडि बढिसक्नु भएको महसुस गरेको छु। हाम्रो ठाउँमा यस फाक्फोक्थुम गाउँपालिकामा एकदमै थोरै, मलाई लाग्छ लगभग 20-25 घर मात्रै हुनुहुन्छ होला। र 20-25 घरले चाहिँ यो ठाउँमा तपाईँहरूको यसरी सर्कलिङ भइराखेको चाहिँ अहिले तेस्रो यो चाहिँ कार्यक्रम भनेर यहाँ मैले बोर्डमा देखिरहँदाखेरि तेस्रो कार्यक्रम चाहिँ यो फाक्फोक्थुम 2मा चाहिँ गरौँ भनेको धेरै अगाडि बढिसक्नु भएको जस्तो मलाई लागिरहेको छ। र तपाईँहरूको समाज, तपाईँहरूको चाहिँ जाति र समाज पाछाको समाजलाई यसरी नै अगाडि बढाउनु हुनको लागि हार्दिक अनुरोध अथवा विशेष धन्यवाद दिँदै म पनि यो मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अत्यन्त मुरी मुरी धन्यवाद। किराँत राई यायोखा फाक्फोक 2 का अध्यक्ष थालुमनज्यू, उहाँले आफ्नो छोटो मिठो शुभकामना हाम्रो वार्षिकीको शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद। र अलिकति यहाँ सूचना मैले अध्यक्षज्यूबाट अनुमति लिएर सूचना प्रसारण गर्न खोजेँ। यहाँ आयोजक त हामी नै हो, तैपनि यहाँ व्यवस्थापन स्थानीय हुनुहुन्छ। समय एकदमै गुज्रेको हुनाले अनुशासित साइलेन्स रहेर अथवा कसरी हुन्छ नास्ता आयो भन्ने हाम्रो स्थानीय आयोजकबाट चाहिँ आएको हुनाले अध्यक्षज्यूलाई मैले सल्लाह लिँदा नास्ता गर्दै नै हुन्छ गरौँ भन्ने भएको हुनाले सही सूचना म स्थानीय दिदीभाइहरूलाई सूचना गर्छु। खाजा खाँदै नै कार्यक्रम सञ्चालन गर्ने भन्ने भयो, त्यसो गर्दा ध्यान केन्द्रित नहोला, त्यही पनि होइन, खाजा खाँदै नै हो नि, होइन? समय अभावले गर्दा अब खाँदै पनि गर्ने, चिया खाँदै पनि गर्ने, कार्यक्रम अगाडि बढाउँ भन्ने भएको हुनाले चिया नास्ता पनि अगाडि बढाइदिन म अनुरोध गर्छु। सो यता वृद्ध त्यो सोका निम्ति चाहिँ खाजा नास्ता चाहिँ यसो स्वास्थ्य स्थिति हेरेर, उमेर हेरेर वृद्ध विशेष गरी यता स्टेजबाट हो कि कताबाट हो तपाईँले त्योमा मिलाउनु होला। र म अब फेरि स्वागत मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउँदैछु। अबको स्वागत कार्यक्रमका निम्ति म हाम्रो निमन्त्रणालाई, आतिथ्यतालाई स्वीकार गरेर आउनुभएको धेरै समय आफ्नो विविध समयलाई पनि आफ्नो समस्याहरूलाई नै समाधान गरेर आउनुभएका हाम्रा आदरणीय स्थानीय स्वयंसेविका तथा हाम्रा अतिथि चन्द्रदेवी राईज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिइदिनका निम्ति म यहाँ अनुरोध गर्दछु। स्वयंसेविका चन्द्रदेवी राईज्यू।
धन्यवाद भाइ। किराँत राई पाङवेन पाछा सेवा समाज स्थापना दिवस र धेरै टाढादेखि आउनुभयो गाउँपालिका अथवा स्थापना 2मा आएर यस्तो तरिकाले कार्यक्रम लिएर आउनुभयो, धेरै खुसी लागेको छ। त्यसमा धेरै धेरै शुभकामना दिन चाहन्छु। सर्वप्रथम त मैले परिचय दिन आउनु पाएको छुइनँ। मेरो नाम म परिचय दिन चाहन्छु। सर्वप्रथम चाहिँ मेरो नाम चन्द्रदेवी राई हो। कुरा नम्बर 2 म फाइनेन्सको स्वयंसेविका। र यति धेरै टाढाबाट धेरै जमघट भएर यस्तो राम्रो कार्यक्रममा यहाँ ठाउँमा आएर अति धेरै खुसी लागेको छ। र यस्तै यस्तै जमघट भएर एउटा भेटघाट हुनु भनेको पनि राम्रो कुरा हो। र यसमा मैले मिलाएर दुई शब्दहरू अगाडि बोल्न पाउँदा धेरै खुसी लागेको छ। अब जस्तो अलिकति समयलाई चाहिँ अब टाढादेखि आउनुभयो र अगाडिको दिनमा आएर चाहिँ अब भोलिको दिनमा कार्यक्रम गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो मेरो विचारमा। र साह्रै थोरै समय भएको कारणले गर्दा यति भन्दै दुई शब्दले अन्त्य गर्छु। हवस्, नमस्कार।
धन्यवाद आदरणीय स्वयंसेविका अतिथिज्यू। अब फेरि शुभकामना मन्तव्य निम्ति म यसै किरात राई पाङवेन पाछा सेवा समाजका केन्द्रीय सदस्य, त्यसै गरी प्रतिनिधित्वको हिसाबमा भोजपुरबाट जीवन किशोर पाङवेन राईजीलाई म यहाँ निम्त्याउँदछु शुभकामना मन्तव्यका निम्ति। भोजपुरबाट प्रतिनिधित्व गर्दै हाम्रा केन्द्रीय सदस्य जीवन किशोर राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किरात राई पाङवेन पाछा सेवा समाजका तेस्रो वार्षिकी स्थापना दिवसका सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यस ब्याजमा आसीन रहनुभएका अतिथिज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण पाङवेन पाछा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म एउटा भोजपुर जिल्लाको प्रतिनिधित्व गर्दै साथै किरात राई पाङवेन पाछा सेवा समाजको केन्द्रीय समितिको तर्फबाट यस इलाम जिल्लाको फाक्थुकटुम गाउँपालिका वार्ड नम्बर 2 मा को एउटा समुदाय भवनलाई यस कार्यक्रमको लागि उपलब्ध गराउनुहुने यस फाक्थुकटुमवासीहरूलाई म हाम्रो तर्फबाट, केन्द्रीय समितिको तर्फबाट तथा सम्पूर्ण पाङवेन पाछाहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मभन्दा पनि धेरै कुरा म र पछाडि पनि धेरैजना वक्ताहरू हुनुहुन्छ र मैले धेरै लामो समय लिन पनि चाहिनँ। हामी पाङवेनहरू हामी धेरै ठाउँमा छरिएर रहेका रहेछौँ। लगभग हामी 2-3 वर्ष मात्र भयो हामीले यसरी जमघटेट गर्न पाएका, जमघटेट हुन थालेको। अन्त हामीले सुन्दै गरेका थियौँ यहाँभन्दा अगाडि इलाममा पनि छन् पाङवेनहरू, अझै यहाँभन्दा टाढा इन्डियाको आसामतिर पनि हुनुहुन्छ भनेर मैले सुनेको थिएँ। त्यस्तै गरेर हाम्रो विभिन्न ठाउँमा र छरिएर रहेका छौँ भन्ने खालको कुराहरू आवाजहरू आइराखेको थियो। तर हामी यसरी जमघटेट हुन पाइराखेका छौँ। अब लगभग हामीले पाङवेन पाछाको मात्र घर सङ्ख्या हिसाब गर्दाखेरि मलाई लाग्छ 90 देखि उकालो लागिसकेका छौँ, हामी 90 घरदेखि उकालो लागिसकेका छौँ पाङवेन पाछाहरूको घर सङ्ख्या मात्र गणना गर्दाखेरि। अहिले यति मात्र होइन, मैले सुनेका थिएँ भोजपुर जिल्लामा लगभग 1972 सालमा जन्मिनु भएका एउटा हाम्रा देवाले भन्नुहुन्थ्यो, हाम्रो पाङवेन दाजुभाइहरू भोजपुरदेखि हाम्रो जुन जन्म थालो, हाम्रो पुर्ख्यौली वंशजको थालो डुमा भन्ने ठाउँदेखि छुट्टिएर गएका पूर्वतिर पनि लागेका छन् अरे भनेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। तर आज यो पूर्वको इलाम जिल्लाको चारखोला भन्ने ठाउँमा हामी पुग्यौँ। यो ठाउँमा रहेछन् हाम्रा पाङवेनहरू। उहाँले भन्दै गरेको कुरा मैले सुन्दै गरेका थिएँ, तर आज अब यो ठाउँमा पाइला टेक्न पनि पाइयो र यो ठाउँमा आएर बोल्न पनि एक दुई शब्द भन्न पनि पाइयो र यसमा म आफूलाई नै गर्व गरेको छु। हामी पाङवेन पाछाहरू धेरै पछाडि रहेका छौँ। हामी एउटा संस्कारको हिसाबले, संस्कृतिको हिसाबले हामी पछाडि परेका छौँ। हाम्रा अरू हाम्रा बाङ्तवा राईका हाम्रा अरू पाछाका दाजुभाइहरू आफ्नो वंश पुस्ताहरू छापिसकेका छन्, उनीहरूले छ्यासछ्यासी रूपमा उनीहरूले प्रकाशन गरिसकेका छन्। हामी त्यसलाई प्रकाशन गर्न सकेका छैनौँ आजसम्म पनि। यो हामीले पाङवेन पाछाको कमजोरीको कुरा हो। यो हामी पाङवेन पाछा अत्यन्त अत्यन्त पछाडि परेका छौँ यसमा। यो पाङवेन पाछाको अर्थात् जुनसुकै पनि पाछाको एउटा वंशावली प्रकाश।
रीतिरिवाज र हामीले गरेकोमा धेरै अन्तर पर्दो रहेछ। अब हामीले हाम्रो जति जान्ने हो, हाम्रो बुवा बाजे, त्यहाँदेखि बुवा अनि आफूले पनि गरिएन भने त छोराछोरीले कसरी गर्ला? अब त्यस्तै त्यस्तै हामीहरू धेरै धेरै कुरामा पछि रहेछौँ र हामी यता आएर के पायौँ त भन्दा अब शिक्षा पाएको भनौँ भने पनि योभन्दा अगाडि खोइ अब कुनै अब सांसदीय क्षेत्रतिर पनि गइएको छैन, सामान्य त होला। अब शिक्षा दीक्षाको कुरामा भन्ने हो भने उतातिर पनि हाम्रो पुर्खौली स्थानमा पनि दह्रै हुनुहुँदो रहेछ। अब त्यहाँदेखि यता हाम्रो त्योभन्दा पनि एकदम स्थल भनेको चाहिँ अब पावादुङमा रहेछ। अब पावादुङमा पनि गइयो, त्यहाँ पनि हेरियो। अनि हाम्रो पुर्खा बसेको ठाउँ अरे छिमिरी भुक्ताङ भन्ने, त्योभन्दा तपाईँको 27 मिनट होला ओह्रालो झर्दाखेरि त्यो ठाउँ पुग्यौँ। अनि त्योभन्दा अलि मुनि नै तल यो हामीले यस ब्यानरमा जस्तो यहाँनिर नाउँ ख्याइरहेको, नाउँमाथि मान्छे बसिरहेको, अब यो चाहिँ के रहेछ त भन्दाखेरि हाम्रा पुर्खा चाहिँ जला मला अरे, जला भनेको चाहिँ अब जाल खेल्ने, अब मला भनेको चाहिँ के यो के डुङ्गा ख्याउने कि के भन्दो रहेछ क्या त, त्यस्तै त्यस्तै रहेछ। अनि हाम्रो त पुर्खाले यो गरेको रहेछ। हाम्रो पहिला चाहिँ उत्पत्तिको कथाहरू यस्ता यस्ता रहेछन् भनेर यो हाम्रो ब्यानरमा पनि अङ्कित गरेर हाम्रा अध्यक्षज्यूहरूले यो बनाउनु भएको र यो कथाहरू पनि उहाँसँग हामीभन्दा प्रशस्तै मात्रामा रहेछ। अब यो पनि हामीले जस्तै यहाँ पूर्ववासीहरूले त पाउनै पर्छ मलाई लाग्छ। त्यो ठाउँमा हाम्रो यो पुर्खाहरू किन त्यो ठाउँ छाडेर आयो भन्ने हो भने मलाई लाग्यो, तर हुन त मेरो मात्रै सोचाइ होला। हृदय विदारक त्यो स्थल हेर्दाखेरि अब त्योभन्दा राम्रो त यो त होइन हुन त, तर पनि केही केही भूगोलमा फरक यो मैले पाएँ। अब यसो भन्दै त्यतातिर नलम्कै म यो केन्द्रीय कमिटीको सदस्य भएको नाताले म के भन्छु भने हामीले योभन्दा अगाडि पनि दुईटा कार्यक्रमहरू गरिसक्यौँ, योसँग तिनवटा कार्यक्रम भइसक्यो र हामी पटक पटक बैठक पनि बस्यौँ। अब यसलाई कार्यान्वयन गरेर जाने भन्ने यो हामी तपाईँमा सबैमा यो चेतना जागरुक होस्। यो सम्भवतः जस्तो कि हामी पहिले होमखाला तुखाला भन्ने थियो, यो भेटघाट कार्यक्रम भन्ने मात्रै रहेछ। अब म पनि पङ्गे नै हो, मेरो बुवाले त्यसै भन्नुहुन्थ्यो, तर म पनि बान्ताको कुरामा त्यति जान्दिनँ, थोरै बुझ्छु, फर्काउन आउँदैन। यो हाम्रो भेटघाट कार्यक्रमलाई पनि परिमार्जन गरेर किरात राई पाङवेन पाछा सेवा समाज यतातिर चाहिँ अब अलिकति हामी नामाकरण गरौँ कि यसलाई अलिकति केही परिवर्तन, धेरै त होइन, यो एउटा सेवा पनि हो र यो समाज पनि हो। यसरी हामीले थोरै परिमार्जन गरेको थियौँ र गरेको छौँ। हिजो हुमखाला तुखाला भनेको थियो, हामीले किरात राई पाङवेन
कार्यक्रम गरिरहेका छौँ। केही विशेष क्रियाकलापहरू यो पनि हामीले शहीदहरूको प्रत्यक्ष भूमिका रहेकोले हामी प्रथम त हाम्रा पुर्खाहरू विशेष गरी देशका शहीदहरू, ज्ञात अज्ञात शहीदहरू र हाम्रो पाङवेन पाछाका पुर्खाहरू आदि सम्पूर्ण शहीदहरूलाई सम्झँदै सम्मान स्वरूप एक मिनट मौन धारणका निम्ति म सम्पूर्ण प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत फ्लोरमा रहनुहुने सम्पूर्ण उपस्थितलाई पनि म अनुरोध गर्छु एक मिनटको लागि। र यो समय हेरिदिनु हुन जीवन किशोर भाइसँग घडी रहेछ, घडी हेरिदिन म अनुरोध गर्छु। एक मिनट सुरु। धन्यवाद। अब ज्ञात अज्ञात शहीदप्रति हामी श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ।
अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। स्वागत मन्तव्य इत्यादिबाट अलिकति म अब यसमा हामी अब यो जुन यो हाम्रो कार्यक्रम चाहिँ जुनसुकै कार्यक्रम, विशेष गरी यस्ता कार्यक्रम भेला के अरे सम्मेलन इत्यादिहरू दुई सेसनमै सम्पन्न हुन्छ प्रायः, र त्यही अनुसार हामीले यसो मानसिक तयारी पनि गर्दै गर्नुहोला भन्नलाई मैले अनुरोध गर्न खोजेको। अब समय एकदमै गइसकेको छ, तैपनि हामीले सरस्वती नै अब बन्द सत्र, खुल्ला सत्र सुरु गर्छौँ, त्यसपछि बन्द सत्र अतिथिहरू बिदा भइसक्नु भएपछि हामी बन्द सत्र गर्नेछौँ। त्यसो हुनाले मानसिकता तयार गर्नुहोला। अब टुङ्गो चाहिँ टाढा टाढा छ, यसमा संयोजन के कसो गर्नु हो त्यो ग्रुप ग्रुपमा यसो मानसिकता बनाउँदै गर्नुहोला। अब हँदै बित्दोको के गर्ने त्यस्तोलाई सोच्दै गर्नुहोला। अब बन्द सत्रको विषयहरूमा पनि अब त्यत्रो अब छलफल त
मात्र हुन्छ संविधान। उनीहरूलाई छान्नु छैन नि,
धन्यवाद। अब अलिक झन् खुसीकै खबर भयो, बन्द सत्र नचल्ने हुनाले अब यो यस्तो कार्यक्रमहरूमा भन्ने हाम्रा प्रमुख अतिथिज्यूको पनि सल्लाह सुझाव आएको सम्झाउनु भएको हुनाले अब सरस्वती नै जब हामी बोलिसक्छौँ सकिन्छ कार्यक्रम, धैर्यता धारण गरिदिनु होला, धेरै पनि छैन। अब हामी स्वागत मन्तव्य हुँदै मन्तव्यतिर जानेछौँ र त्यसपछि अनौपचारिकमा हामी छलफल गर्नु चाहिँ पर्छ होइन, छलफल गरेर छिर्नुपर्ने हुन्छ, टाढा टाढाबाट आउनुभएको छ। र म समय अभावले अब हाम्रो मन्तव्य कार्यक्रम छ। मन्तव्य अन्तर्गत स्वागत मन्तव्य सर्वप्रथम स्वागत मन्तव्य उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत स्टेजमा उपस्थित अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका अतिथिज्यूहरू, त्यसै गरी हामी पाङवेन पाछाभित्रकै विशेष गरी यहाँ फ्लोरमा रहनुभएका र अन्य हामी पाङवेन पाछाभन्दा फाल्टो अतिथिज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुहुनको निम्ति म हाम्रा किराँत राई पाङवेन पाछा सेवा समाजका केन्द्रीय सदस्य, अब उहाँलाई स्थानीय पनि भनौँ न, स्थानीय अहिले त छोड्नु भएको छ, यहीँबाट अलिक तलतिर झर्नुभएको छ मोरङतिर, उहाँ हुनुहुन्छ हाम्रो किराँत राई पाङवेन पाछा सेवा समाजका केन्द्रीय सदस्य हर्कबहादुर राई हरि दाजुलाई म अनुरोध गर्दछु उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य छोटकै मिठो
धन्यवाद किराँत राई पाङवेन पाछा सेवा समाजका सञ्चालकज्यू र हाम्रा यस पाङवेन पाछा सेवा समाजलाई यो कार्यक्रमलाई सहर्ष स्वीकार गरेर आउनुहुने विभिन्न तहका बुद्धिजीवी र आदरणीय दिदीबहिनी र यस किराँत राई पाङवेन पाछा समाजसेवाको एउटा धरोहर हिजो संविधान सभाको कक्षामा 2063 को संविधान लेखनमा उहाँले अद्भुत समयलाई यो राष्ट्रकै निर्माणको लागि समय दिनुहुने हाम्रो धनहर्क राईज्यू र यहाँ हामी जति पनि यस इलाम जिल्लाको यो हुनु त यो केन्द्रकै आयोजना हो, तर पनि मलाई लाग्यो यो क्षेत्र र स्थल इलाम भएको कारणले यो इलाम जिल्लाको हाम्रो किराँत राई पाङवेन पाछाको हाम्रो तेस्रो स्थापना दिवसलाई हाम्रा पुर्खा जहाँ यो पश्चिम अरुणपारी, भोजपुर, दुम्मा, पावा दुम्मा, त्यहाँदेखि पारी हतुवागढीदेखि पाल्नुहुने हाम्रा पुर्खा खामबहादुर त्यस्तै पल्टन ध्वज उहाँ चाहिँ हाम्रो पङ्गेन पाछाको हिजो हामीहरू भोजपुर जाँदाखेरि के रहेछ त यो पङ्गेनहरूको रीतिरिवाज जन्मेदेखि मरेपरन्तसम्म गर्नुहुने उहाँले देखाउनु भएको थियो। अब यही विषयले म भन्दाखेरि मैले यो भोजपुरमा के भनेको थिएँ भने हामी त परदेशी भयौँ, घर त फर्केर आयौँ, कोसेली त हामीले ल्याउन सक्यौँ मैले भनेको थिएँ। उहाँहरू हामी एक प्रकारको हामी यो पूर्ववासी परदेशी नै भएछौँ, मलाई यो लाग्छ। अब मैले मेरो ठाउँदेखि भन्नुपर्दाखेरि म सातौँ पुस्तान्तरतिर आइपुगेको रहेछु। अब छैटौँ पुस्ताका हाम्रा बिजुली प्रकाश बानाज्यू हुनुहुन्छ। अब उहाँ पनि नभएदेखि हामीले यो हामी पङ्गेन हौँ भन्ने मात्रै लाग्थ्यो होला सायद। र रीतिरिवाजमा पनि हामीहरू पश्चिमतिरको हाम्रा बन्धुहरूको रीतिरिवाज हेर्दाखेरि हामीले 45 पनि गरेको छैन रहेछौँ। अब उहाँहरू जति पनि हिजो पुर्खाले गरेको रीतिथिति उहाँहरूले छोड्नु भएको छैन रहेछ। अब हामी चाहिँ पूर्वतिर लागेको र त्यहाँको रासोबासो, त्यहाँको रहनसहन, त्यहाँको वातावरण जस्तो छ त्यस्तै चलेको रहेछ हामीलाई लाग्थ्यो। अलिकति हामी सबै यति अज्ञात त थियौँ होला, थोर बहुत हामीभन्दा अलि मास्तिरको पुस्ताहरूले त जान्नुहुन्थ्यो होला। यो हामीमा यो पूर्वेली, हाम्रो पूर्वेलीमा अति जिज्ञासु हामी पनि रहेछौँ। त्यसैले हामी संयोगवश यो दोस्रो हाम्रो कार्यक्रम भोजपुरको हतुवागढी गाउँपालिका वार्ड नम्बर 5 मा गर्न सफल भयो। त्यस ठाउँमा हामी पनि गएको थियौँ। अब सारांशमा भन्ने हो भने अलि लामो समय लाग्छ। म के भन्छु भने अब तपाईँ त भोजपुर जानुभएको थियो, के के देखेर आउनुभयो भन्दा त्यो सबै सर्च यो हामीले त्यति बेला एउटा क्यामेराम्यान हाम्रो भतिजले राखेका थियौँ। गाउँले सुनिल युट्युब सर्च गरेर हेर्दाखेरि जसले पनि पाउनुहुन्छ त्यहाँ कार्यक्रमहरू के के भएको थियो र त्यहाँको भनौँ न वस्तु स्थल, त्यहाँको रीतिरिवाजहरू त्यहाँ सबै त्यसमा कैद गरेको छ। अब मैले भर्सके त मैले पनि लेखन सुरु त गरिहेरेँ, तर अलिकति म पनि भन्नै पर्दाखेरि म पनि किसान हुँ, मैले पनि त्यो समयले अलिकति ध्यान दिन सकेको छुइनँ। अब त्यो एउटा त्यहाँ गएको हाम्रा जति पनि जुन जुन ठाउँ थियो पुग्नुपर्ने उहाँहरूले हामीलाई डुलाउनु भयो, घुमाउनु भयो। लगभग हामी चतरादेखि 27 मिनटको बाटो बोट चढेर अरुण नदी पस्यौँ। त्यहाँदेखि अम्बुर छोडेर अरुणतिर गयो, त्यहाँदेखि सुनकोशी छोडेर फेरि अरुणतिरै गयो। हुँदा हुँदै सिमले भन्ने ठाउँमा 27 मिनट अन्तरमा सिमले भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यहाँदेखि त्यो सिमलेमा एउटा ट्याक्सी चढेर हामी जस्तै अब।
पत्ता लगाउन सकेका छैनौँ बिजुली विभागसँग गएर पनि। सम्भवतः अब दुम्बाबाट सिधा आएको चाहिँ यता के अरे यो एकतापट्टि र एकताबाट यता फेरि हुनाले अब यही एकता पास या मादिलुङ या यता हाम्रो बुवाले पनि 28 सालको मेरो बुवा 44मै खसिहाल्नुभयो। नाङरुङ नाङरुङ भन्ने त्यो चाहिँ गजुरमुखी गाविस पर्थ्यो, त्यताबाट गएको हो कि या कसो हो? नमस्कार। अब म औपचारिक कार्यक्रमलाई त्यति भनेर औपचारिक म केन्द्रीय समिति सचिव भनेको होइन, केन्द्रीय समिति सचिव। हाम्रो संस्थाको नाम चाहिँ किरात राई पाङवेन पाछा सेवा समाज भन्ने छ। पहिला के पो थियो जीवन विषयलाई होइन, तुपखाला हामखाला थियो, तर अगाडि के पो थियो, तुपखाला हामखाला भनेर हाम्रो तुफाला हाङखाला थियो पहिला चाहिँ, अहिले पाङवेन पाछा तुफाला हाङखाला भनेको थियो होला। हाम्रो परिमार्जित भएर अहिले चाहिँ किरात राई पाङवेन पाछा सेवा समाज भन्ने छ। यसको विधान पनि तयारी अवस्थामा त कम्प्युटरसम्म त गरिएको हो, अब प्रकाशन अगाडि बढ्नु अलिकति त्यो छलफल बाँकी रहेको त्यो छ। र अब म सरसर्ती 4 बजी नै लागिसक्यो होला, अब हतारिराखेको हुने हुनाले सकेसम्म म सबैलाई धैर्यता गरिदिनु अनुरोध गर्छु। हामी किनभने अतिथि हामी पाङवेनभन्दा बाहिरको अब कमै हामी छौँ, त्यसो हुनाले म अलिक यो मिचेर पनि आफ्नो वंश सम्झेर पनि अलिक मैले बढी अनुरोध गरेँ जबरजस्ती हुने जस्तो। र कार्यक्रम सिलसिलामा जुनसुकै कार्यक्रमलाई पनि औपचारिकता दिनको निम्ति यो हाम्रो कार्यक्रम दुईवटा सत्रमा हुने यो सिस्टममा पनि अब हामी कति भयौँ, तर हामी पाङवेनहरू मात्रै विशेष भएको हुनाले यसैलाई बन्द पनि लान सकिन्छ। अब उद्घाटन कार्यक्रम अथवा खुल्ला कार्यक्रमका निम्ति म औपचारिकता यो खुल्ला अथवा उद्घाटन सत्रको औपचारिक अध्यक्षता गरिदिनु हुन म यस हाम्रो किरात राई पाङवेन पाछा सेवा समाजका केन्द्रीय अध्यक्ष आदरणीय दाजु विष्णु बहादुर पाङवेन राईज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिन म अनुरोध गर्छु। अध्यक्षज्यू अब मलाई अनुमति दिनुहुन्छ होला सम्भवतः, दाजु कार्यक्रम बढाउँदै हुन्छ कि कार्यक्रम सञ्चालन गर्नुहुन्छ नि? धन्यवाद दाजु। अध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रम अब अगाडि बढाउँछु। अब हाम्रो जुनसुकै कार्यक्रममा पनि अतिथिको आसन ग्रहण आवश्यकता पर्छ। यसमा हामीले आजको प्रमुख अतिथिको रूपमा हामीले अन्य अतिथिहरूलाई पनि बोलाएका थियौँ, आफ्नो समस्या रहन्छ, त्यसो हुनाले उहाँको उपस्थिति अहिले रहेमा हामी उपस्थित आसन ग्रहण गराउनेछौँ। अब आसन ग्रहणको क्रममा अगाडि बढाउँछु। प्रमुख अतिथि आजको यस कार्यक्रमको हाम्रो यो कार्यक्रमको नाम पनि हाम्रो यो चाहिँ तेस्रो वार्षिक उत्सव हो। अब पहिलो भेलालाई मान्दा चौथो रहेछ, तर गन्दा त पहिलो दोस्रो तेस्रो नै मानिन्छ होला सम्भवतः होइन। 79मा पहिलो भेला भएर समिति बनायो, त्यो समिति बनाएकोलाई त सम्भवतः गनिन्छ गनिँदैन सिस्टम गनिँदैन कि यसो यहाँ हेर्दा तेस्रो। पहिलो हामीले भेला भयो इटरीमा 79मा, त्यसपछि पहिलो भनेर हामीले भोजपुरमा वार्षिक कार्यक्रम गऱ्यौँ, दोस्रो पटक इटरीमा र अहिले यहाँ हामी छौँ, यो ऐतिहासिक ठाउँ भनेर थाकफोक्थुम। अनि यो आजको यस हाम्रो किरात राई पाङवेन सेवा समाजको तेस्रो वार्षिक उत्सव वार्षिक कार्यक्रमका प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिन म हाम्रा पाङवेन पाछाका धरोहर लगायत राष्ट्रकै धरोहर दुई पटकसम्म पहिला धरान महेन्द्र क्याम्पसमा प्राध्यापन प्रोफेसनहरू गर्नुभएका, लगभग 14 वर्ष या बढी, त्यो मैले 14 वर्ष जस्तो सुने जस्तो लाग्छ गर्नुभएका, र त्यसपछि 2048 र 51मै हो सर, त्यसपछि यहाँ दुई पटक राष्ट्रको सबैभन्दा उच्च विधान बनाउने नियम कानुन बनाउने ठाउँ संसदमा पुग्नुभएका पूर्व सांसद दुई पटक सांसद र एक पटक विद्यादेवी भण्डारी पहिलो पटक राष्ट्रपति बन्दा आर्थिक सल्लाहकार रहनुभएका हाम्रा अग्रज, हाम्रा पाङवेन पाछाको मात्र होइन देशकै धरोहर अग्रज आदरणीय धनहर्क राईज्यूलाई म यस आजको हाम्रो तेस्रो वार्षिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद सर। त्यस्तै गरी अब अन्य अतिथिको आसन ग्रहणका निम्ति म बोलाउँदछु, समय एकदम अभाव छ। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन आउन हाम्रो पाङवेन पाछाको अहिलेसम्मको यो भोजपुरबाट दुम्माबाट हाम्रो पाङवेनहरू दुई भाइ आएका भन्ने रामा ठेका र आशा ठेका पुर्खाहरू भन्ने बाट उमेरको हिसाबमा त अरू पनि हुनुहुन्छ जीवित, र यो ज्ञान जानकारीको हिसाबमा इतिहास जानकारीको हिसाबमा चाहिँ हामीले अत्यन्त अग्रजको रूपमा पनि मानेको यसै स्थानीय निवासी थाखोकथुङ 2 मादिबुङ निवासी र हाम्रो पदीय जिम्मेवारीको हिसाबमा केन्द्रीय सल्लाहकार समितिका संयोजकज्यू आदरणीय बिजुली प्रकाश पाङवेन राईज्यू बाङ्गालाई म आजको यस वार्षिक कार्यक्रम, तेस्रो वार्षिक कार्यक्रमको विशिष्ट अतिथि, विशेष अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद केन्द्रीय सल्लाहकार संयोजक बिजुली प्रकाश बागा। यस्तै गरी अन्य अतिथिको आसन ग्रहण गरिदिनका निम्ति म क्रमशः बोलाउँछु। यसमा आजको यस कार्यक्रमको अन्य अतिथिको आसन ग्रहणका निम्ति म
आसन ग्रहण सिद्धिएपछि घर पो।
त्यस्तै गरी म यस कार्यक्रमको आजको यो हाम्रो किरात राई पाङवेन पाछा सेवा समाजको तेस्रो वार्षिक उत्सव कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म भोजपुर टाढाबाट आउनुभएको छ। यति टाढाबाट यत्रो यत्रो बाटोहरू, यस्तो यस्तो बाटो पार गर्दै भोजपुरबाट तल धरान आइपुग्नु नै निकै समस्याको छ। इटरी आइपुग्नु नै उमेरको हिसाबमा निकै वृद्ध हुनुहुन्छ उहाँ। जिम्मेवारीको हिसाबमा पनि हुनुहुन्छ, हाम्रो केन्द्रीय सल्लाहकार समिति हुनुहुन्छ आदरणीय पल्टन ध्वज पाङवेनज्यूलाई म यस आजको अतिथिको आसन ग्रहण गरिदिन म बोलाउन निम्तो गर्दछु। म केन्द्रीय सल्लाहकार आदरणीय पल्टन ध्वज पाङवेन राईज्यू, धन्यवाद। त्यस्तै गरी हाम्रो अतिथिको आजको यस कार्यक्रमको आतिथ्यतालाई निमन्त्रणा सहर्ष स्वीकार गरेर हाम्रो कार्यक्रम सफल पारिदिनु हुन आफ्नो धेरै कामहरू पनि माया मारेर, बिर्सेर, माया मारेर अथवा अन्य विकल्प दिएर आउनुभएका आदरणीय यसै फाकफोक थुम 2 नम्बरै हुनसक्छ, फाकफोक थुम 2 निवासी आदरणीय स्वयंसेविका चन्द्रदेवी राईज्यूलाई पनि आजको यस हाम्रो कार्यक्रमको आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आदरणीय स्वयंसेविका चन्द्रदेवी राईज्यू, धन्यवाद। आसन गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो यस कार्यक्रमको अर्को अतिथिको रूपमा म यस इलाम जिल्ला समिति किरात राई पाङवेन पाछा सेवा समाज इलामका अध्यक्ष, सूर्योदय नगरपालिका 11 होला सम्भवतः, केराबारी निवासी अथवा झट्ट सबै हामी इलामभन्दा बाहिरको बुझ्दा फिक्कल भनौँ न, फिक्कल निवासी इलाम जिल्ला अध्यक्ष बुद्ध पाङवेन राईज्यूलाई पनि यस अतिथिको आसन ग्रहण म अनुरोध गर्छु। बुद्ध पाङवेन राईज्यू यही फाकफोकमै बिजुली बाँगै घरमा बसेर हामीले यो समिति निर्माण गरेका थियौँ लगभग 2 वर्ष अगाडि। यस्तै गरी सोही अथवा सुनपा 11 केराबारी निवासी लालबहादुर पाङवेन अग्रज लालबहादुर पाङवेन राईज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण म अनुरोध गर्दछु। लालबहादुर पाङवेन राईज्यू। यस्तै गरी भोजपुर हतुवागढीबाटै होइन, टाढाबाट ज्येष्ठ पनि हुनुहुन्छ उहाँ, हाम्रो अग्रज पाङवेनकै अग्रज, टाढाबाट त्यत्रो त्यत्रो बाटाहरू कठिनाइ तराई झर्नु, त्यसपछि फेरि अर्को पहाड आइपुग्नु भएको छ यहाँ। ज्येष्ठ सदस्य पनि हुनुहुन्छ उहाँ थामबहादुर पाङवेन राईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। थामबहादुर पाङवेन राईज्यू हेर्दा पनि हामीलाई थाहा भइहाल्छ स्वाभाविक रूपमा वृद्ध हुनुहुन्छ, त्यति टाढाबाट तराई झर्नुभयो, पहाडबाट फेरि अर्को पहाड यतातिर यहाँ यस्तो विकट बाटाहरू पार गरी आइपुग्नु छ। धन्यवाद। त्यस्तै गरी म झापा निवासी हाम्रै यस किरात राई पाङवेन पाछा सेवा समाजका केन्द्रीय सदस्य झापा धरमपुर निवासी, अघि पनि थामबहादुर हुनुहुन्थ्यो, फेरि क्रमशः थामबहादुर नै, अहिले चाहिँ झापा निवासी हाम्रो केन्द्रीय सदस्य आदरणीय दाजु थामबहादुर पाङवेन राईज्यूलाई पनि यस कार्यक्रमको आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्छु।
केन्द्रीय सदस्य खामबहादुर पाङवेन राईज्यू। त्यस्तै गरी ज्येष्ठ हुनुहुन्छ हाम्रो, अब ठ्याक्क छिटो भन्दा बिजुली बाँगाका दाजु, लगभग उहाँ 4-5 सालको भन्नुभयो जस्तो लाग्यो अस्ति कुराकानीको क्रममा, सन्तवीर पाङवेन राईज्यू, मुन्दुमी अथवा माङपा जानकार ज्येष्ठ व्यक्तित्व सन्तवीर पाङवेन राईज्यूलाई पनि यस अतिथिको आसन गर्न अनुरोध गर्दछु र सहयोग गर्नुपर्ने भए उहाँलाई हामीले सहयोग गरेर स्टेजमा ल्याउने लाने व्यवस्था पनि गरौँ। धन्यवाद बाँगा सन्त बहादुर सन्तवीर पाङवेन राईज्यू।
सबै प्रमुख अतिथि नै सिद्धिगयो क्या, हामी मात्र।
त्यस्तै गरी हामीले विद्यालय राष्ट्रमावि फाक्फोक दुईकै शिक्षक प्रदीप कुमार सुच्चा राईज्यूलाई पनि म अनुरोध गर्दछु यस अतिथिको आसन ग्रहण गरिदिनु हुन। सम्भवतः उहाँ देखिनु भएको छैन, आउनु भएपछि हामी राख्नेछौँ, आउनुभयो भने। त्यस्तै गरी अब अतिथिको म आसन ग्रहणको काममा म अन्त्य अन्त्यतिर आइपुगेँ। त्यस्तै गरी हाम्रा स्थानीय निवासी हाम्रा चेली फुपू वा के पर्नुहुन्छ कमल कुमारी पाङवेन राईज्यूलाई पनि आज कार्यक्रमको अतिथिको आसन ग्रहण दिन म अनुरोध गर्दछु। कमल कुमारी पाङवेनज्यूलाई पनि यो स्टेजमा निमन्त्रणा गर्दछु। आसन ग्रहणको म अन्त्य अन्त्यतिर आइपुगेको छु। आसन ग्रहण गर्दै हुनुहुन्छ स्थानीय निवासी हाम्रा चेली फुपू हो सम्भवतः कमल कुमारी पाङवेन राईज्यू, धन्यवाद। त्यस्तै गरी म अर्को हाम्रो चेली फुपू नै सम्भवतः मनकुमारी पाङवेन राईज्यूलाई पनि यस कार्यक्रम स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मनकुमारी पाङवेन राईज्यू यतै आउनु। मनकुमारी पाङवेन राईज्यू हाम्रो फुपू चेली के पर्नुहुन्छ, धन्यवाद छुना। त्यस्तै गरी म अन्तिममा आएँ, अहिलेको लागि अन्तिममा आसन ग्रहणको हाम्रो चुलाचुली 6 पाखागाउँ श्री देवी स्मृति आविका प्रहर र मेरो रिलेसन सम्बन्धको नाताले सम्बन्धको हिसाबमा भतिज पनि हो, साइला दाजुको छोरो, शिक्षक पनि हो। अनि त्यसो हुनाले प्रतिनिधित्वको हिसाबले पनि चुलाचुली उताबाट आसन ग्रहण गराउँदा हामीले शिक्षक देवी स्मृति आबी, अब यतिखेर म सम्झाइहालौँ, चम्पक राईलाई पनि आसन ग्रहण गर्छु। त्यो देवी स्मृति भनेको चाहिँ फेरि हाम्रै दाजुकै नाममा खुलेको, जेठा दाईको नाममा खुलेको, त्यहाँ एउटा हाम्रो पाङवेनहरूको नाममा एउटा विद्यालयसम्म स्थापना गर्न सकेका छौँ। देवीलाल मेरो जेठा दाई, उहाँ 57 सालमा खस्नुभयो, 9 सालको हुनुहुन्थ्यो, अलिक छिटै खस्नुभयो, शिक्षक हुनुहुन्थ्यो, उपदानमा निस्किनुभयो, पेन्सन पाउने बेला सेवा त 30 सालदेखिकै थियो, तर अलिक पछाडि थाहै हुनुभएको रहेछ। उहाँको नाममा हामीले उहाँको परिवारबाट केही जग्गा दान भएर उहाँकै नाममा स्कुल स्थापना छ। हाम्रो पाङवेनको एउटा अलिकति त्यहाँ पनि एउटा सङ्केत रह्यो, एउटा रह्यो देवी स्मृति आबी भन्ने छ, कोही प्रहर शिक्षक चम्पक राई। अहिलेलाई मैले आसन ग्रहणको काम चाहिँ यतिमै थाती राखेँ। अब आवश्यक परे फेरि जोडौँला यसलाई भन्दै अब हाम्रो एकछिन त्यो के अरे राष्ट्रगानको पनि तयारी गर्दै गर्नु होला, कोषसँग तयारी के छ।